हेलो साथीहरू, छु म आज कहाँ भने साथीहरू गेस गर्न सक्नुहुन्छ, छु म मिसन आइटीमा। आज चाहिँ डे 2 भयो म मिसन IT रहन थालेको। अनि आज चाहिँ दसैँको शुभकामना मन्तव्य राख्ने पालो भएको थियो। अनि भाइले आफ्नो मन्तव्यहरू राख्ने क्रममा भाइ चाहिँ अनकम्फर्टेबल फिल गरिरहेको थियो, तैपनि आफ्नो भनाइ राखिरहेको थियो। हामीलाई चाहिँ हाम्रो पालो चाहिँ सकिसकेको थियो, भाइ चाहिँ अन्तिम अन्तिम थियो। अनि हाम्रो मिसन आइटीको ओनर गङ्गा चौलागाई सरले सबैजनालाई पालो दिइसक्नु भएको थियो। अनि अब पालो थियो म्यामहरूको।
सबैजनाको शुभकामना भइसकेको हो?
सबैको सकियो।
हो, मैले सुनिनँ नि त। होइन, यो त मेरो चाहिँ अलिकति थोरै थोरै भन्छ सोध्नु सोधेर अहिले 2082 सालको होइन त, आउँदै गरेको दसैँ र सँगसँगै तिहार। अब दसैँ र तिहारको बिचमा हामी भेट्ने हुँदैन। एकैचोटि दसैँ र तिहारको सबैजनालाई शुभकामना सर्टकटमा।
अब 2082 सालको आउँदै गरेको बडा दसैँ र दीपावलीको हजुरहरू सबैजनालाई धेरै धेरै शुभकामना।
आफ्टर फिनिसिङ our programme साथीहरू, हामीलाई चाहिँ सर म्यामहरूले चिया पानी खिलाउनु भयो। अनि हामी चाहिँ यसो पिउनतिर लाग्यौँ साथीहरू, सबैजनाको मन्तव्यहरू सकि नै सकेको थियो।
फेरि यहाँ पछाडि
प्रेमले चाहिँ जिस्काउँदै थियो कि मलाई, तिमी त खाँदैनौ होइन भन्दै के के भनिरहेको थियो। अनि अब पालो रहेको थियो हाम्रो गङ्गा सरको, केही कुराहरू राख्दै हुनुहुन्थ्यो उहाँले चाहिँ।
तिहार सकिए सँगै मिसन IT सोलुसनमा भरिभराउ विद्यार्थी ल्याउनलाई तपाईँहरू सबैजनाको सहयोग हामीलाई मिलोस् भन्ने अपेक्षा गर्दै आजको यो कार्यक्रम यहीँ सकिएको जानकारी गराउँछु।
हामीलाई चाहिँ सरले कार्यक्रम सकेको घोषणा गरिसक्नु भएको थियो। अनि सम्पूर्ण साथीहरू छताछुल्ल हुँदै अगाडि आउनुहुने साथीहरू गएर अनि पछाडि आउनुहुने साथीहरू चाहिँ हामी यहीँ रह्यौँ। अनि अब हाम्रो कार्य सुरु हुन्छ साथीहरू है। देख्न सक्नुहुन्छ सबै साथीहरू यहीँ छन् है। अनि हाम्रो यता प्रेम सर हुनुहुन्छ।
खोइ नमस्ते गरेको गर न हौ। भाग्यमानी हुनु।
सो साथीहरू, तपाईँहरूले पनि आउँदै गरेको बडा दसैँ तथा शुभ दीपावलीका हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु तथा उत्तरोत्तर प्रगतिका हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै जे जस्तो अवस्थामा भए पनि दसैँ राम्रोसँग मनाउनु होला भन्दै साथीहरू, ह्याप्पी दसैँ है त।